अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारका लागि चुनावी बाचा अनुसारको काम गर्न बाटो खुलेको छ। नागरिकको सबैभन्दा पहिलो प्राथमिकता मुलुकका विद्यमान तमाम विकृतिको सुधार हो। संविधान संशोधन नगरिकन हुन सक्ने सुधारमा नेतृत्वको सुरुवाती कदम हुनुपर्छ। एक रिपोर्ट। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार, सुधारिएको प्रादेशिक स्वरूपका बाचा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचन जितेको छ। यसका लागि मतदाताले पनि झण्डै 2/3 मत दिएका छन्। अब रास्वपालाई बाचा अनुसारको काम गर्न बाटो खुलेको छ। तर नागरिकको सबैभन्दा पहिलो प्राथमिकता मुलुकका तमाम विकृतिमा सुधार हुनु नै हो। संविधान संशोधन नगरिकन हुन सक्ने सुधारमा नेतृत्वको सुरुवाती कदम हुन आवश्यक छ। रास्वपाको सरकार आएपछि राष्ट्रपति र उपराष्ट्रपति फेरिने चर्चाहरू पनि सुनिन थालेका छन्। त्यसले जनतालाई सुधारको अनुभूति दिलाउन सक्छ कि सक्दैन, नेतृत्वले गम्भीर भएर सोच्नै पर्छ। त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक सांसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार, सुधारिएको प्रादेशिक स्वरूपका लागि कहिलेदेखि सुरुवात गर्ने, सुरुवाती वर्षमा संविधान संशोधन नगरिकन हुन सक्ने सुधार गर्ने कि एकैपटक संविधान संशोधनलाई जोड दिने निकै होसियारीपूर्वक छनौट गर्नुपर्छ। प्रतिनिधि सभाको मात्र 2/3 गर्न नसक्ने प्रावधानहरू थुप्रै छन्। प्रतिनिधि सभामा 2/3 मात्र संविधानतः 5 वर्ष कार्यकाल रहेको राष्ट्रपति, उपराष्ट्रपति फेर्न सकिँदैन। स्वैच्छिक राजीनामा बाहेक सरकारले बर्खास्त गर्न सक्दैन। महाअभियोग लगाएर हटाउन प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको 2/3 चाहिन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको कुल सदस्य 334, 2/3का लागि कम्तीमा 223 आवश्यक हुन्छ। प्रतिनिधि सभाको 2/3ले मात्र पुग्दैन। राष्ट्रिय सभाको पनि समर्थन अनिवार्य छ, जहाँ रास्वपाको हाल एक सदस्य पनि छैनन्। यसैगरी संविधान संशोधन पनि प्रतिनिधि सभाको 2/3ले मात्र गर्न सकिँदैन। संविधान राष्ट्रिय सभाको पनि 2/3 चाहिन्छ। नेपालको संविधानको धारा 274मा संविधान संशोधन सम्बन्धी व्यवस्थाले यसलाई स्पष्ट गरेको छ, जसअनुसार नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता बाहेकका अरू विषयमा संविधान संशोधन गर्न सकिनेछ र 2/3को सरकारले संविधान संशोधन गर्न सक्छ। तर यसमा पनि संघीय संसदमा कायम सम्पूर्ण सदस्यको संख्याको कम्तीमा 2/3 बहुमत अर्थात् राष्ट्रिय सभा समेतको समर्थन आवश्यक छ। त्यसैले संविधानले गर्न नसक्ने बाटोमा अहिले नै लाग्न घातक हुन सक्छ। यसैमा 5 वर्ष बिताउने हो भने जनमतको म्यान्डेट फेरिन सक्ने हेका राख्नै पर्छ। जनतालाई आज चाहिएको भ्रष्टाचार विरुद्ध निर्मम प्रहार र सुशासन हो, विकास हो, नागरिकको चुलासँग जोडिएको आर्थिक उन्नति हो, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता विषयमा अन्धाधुन्द भइरहेको व्यापारीकरणको अन्त्य हो, राज्यका निकायमा भएको कमजोर प्रवृत्ति र दलीयकरणको अन्त्य हो। यो काम गर्न न संविधान बाधक छ, न संसद नै बाधक छ। अनावश्यक उक्साहटमा नलागेर 2/3वाला सरकार र संसदमा 3 दशकदेखि हुने गरेको अर्को तमासा नदेखियोस्। अहिलेको आवश्यकता नागरिक समस्याका समाधान हुन्, त्यसको व्यवस्था गर्न छुट छैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।